सबैलाई 20 किता पर्ने आइपिओ को बिक्री खुल्ला भोलिदेखि हुने भएको छ। अर्थात् तपाईले चाहिँ सोलु हाइड्रोपावर कम्पनीको आइपिओमा भोलि मक्सिर 7 गतेदेखि आवेदन दिन सक्नुहुनेछ। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। सोलु हाइड्रोपावर कम्पनीले चाहिँ भोलिदेखि वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि र स्थानीय आयोजना प्रभावित क्षेत्रका बासिन्दाका लागि आइपिओ निष्कासन गर्ने भएको छ। अब तपाईले यस कम्पनीको आइपिओमा कसरी आवेदन दिन सक्नुहुनेछ, अर्थात् यस कम्पनीले स्थानीय बासिन्दाका लागि कति किता आइपिओ निष्कासन गर्दैछ र वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि कति किता आइपिओ निष्कासन गर्दैछ, तपाईले चाहिँ कहिलेदेखि कहिलेसम्म आवेदन दिन सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सोलु हाइड्रोपावर कम्पनीले नेपाल धितोपत्र बोर्डबाट 2 करोड किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो भने यस कम्पनीले भोलिदेखि वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि र स्थानीय आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि आइपिओ निष्कासन गर्ने भएको छ। स्थानीय आयोजना प्रभावित क्षेत्रका बासिन्दाका लागि यस कम्पनीले 1 करोड किता आइपिओ निष्कासन गर्ने भएको छ भने वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि यस कम्पनीले भोलिदेखि 10 लाख किता आइपिओ निष्कासन गर्ने भएको छ। स्थानीय बासिन्दाले यस कम्पनीको आइपिओमा भोलि मक्सिर 7 गतेदेखि मक्सिर 21 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नेछन् भने यसैगरी वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकले यस कम्पनीको आइपिओमा मक्सिर 7 गतेदेखि अर्थात् भोलिदेखि मक्सिर 10 गतेसम्म आइपिओमा आवेदन दिन सक्नेछन्। वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकले यस कम्पनीको आइपिओमा आवेदन दिनको लागि भने नेपाल सरकारबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेको हुनुपर्नेछ भने तपाईसँग चाहिँ रेमिटेन्स एकाउन्ट पनि हुनुपर्नेछ भने तपाईले रेमिटेन्स एकाउन्टमा 6 महिनाभित्र 50,000 को कारोबार गर्नु भएको छ भने तपाईले चाहिँ वैदेशिक कोटाबाट सोलु हाइड्रोपावर कम्पनीले निष्कासन गरेको 10 लाख किताको आइपिओमा आवेदन दिन सक्नुहुनेछ भने नर्मल्ली तपाईले वैदेशिक कोटाबाट 10 किताका लागि आवेदन दिनुपर्ने हुन्छ भने अधिकतम तपाईले 1 लाख कितासम्मका लागि आवेदन दिन सक्नुहुनेछ। वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि सोलु हाइड्रोपावर कम्पनीले 10 लाख किता आइपिओ निष्कासन गरेको छ भने तपाईले चाहिँ सोलु हाइड्रोपावर कम्पनीको आइपिओमा वैदेशिक कोटाबाट नर्मल्ली तपाईले 20 किताका लागि आवेदन दिनुभयो भने एकदमै उपयुक्त हुनेछ, अर्थात् तपाईलाई 20 कितासम्म पर्ने सम्भावना रहेको छ। तपाईले चाहिँ सोलु हाइड्रोपावर कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि निष्कासन गरेको आइपिओमा तपाईले चाहिँ नेपाल धितोपत्र बोर्डबाट सी आसपास सदस्य प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट आवेदन दिन सक्नुहुनेछ भने यसैगरी तपाईले चाहिँ मेरो सेयर एकाउन्ट एप्लिकेसन प्रयोग गरेर पनि तपाईले चाहिँ सोलु हाइड्रोपावर कम्पनीले निष्कासन गरेको आइपिओमा तपाईले आवेदन दिन सक्नुहुनेछ। अब स्थानीय बासिन्दाको कुरा गर्ने हो भने स्थानीय बासिन्दाले यस कम्पनीको आइपिओमा आवेदन दिनको लागि भने अर्थात् आयोजना प्रभावित क्षेत्रका बासिन्दाले सोलु हाइड्रोपावर कम्पनीले निष्कासन गरेको आइपिओमा आवेदन दिनको लागि भने तपाई चाहिँ अति प्रभावित क्षेत्र सोलुखुम्बु जिल्ला सोलु दुधकुण्ड नगरपालिका वार्ड नम्बर 7, वार्ड नम्बर 11 र थोलुङ दुधकोशी गाउँपालिका वार्ड नम्बर 1 मा बसोबास गर्नुहुन्छ भने यस सोलु हाइड्रोपावर कम्पनीले चाहिँ 1 करोड किता मध्ये 40% निष्कासन गरेको छ, अर्थात् 40 लाख किता निष्कासन गरेको छ भने यसैगरी प्रभावित क्षेत्र माथि उल्लेखित नगरपालिका र गाउँपालिकाका वडाहरू बाहेकका सोलु दुधकुण्ड नगरपालिका र थोलुङ दुधकोशी गाउँपालिकाको अन्य वडाहरूमा बसोबास गर्ने स्थानीय बासिन्दाका लागि 60% अर्थात् 60 लाख किता आइपिओ निष्कासन गरेको छ भने टोटल गरेर 1 करोड किता स्थानीय बासिन्दाका लागि आइपिओ निष्कासन गरेको छ। अब आयोजना प्रभावित क्षेत्रका लागि छुट्याएको आइपिओमा यहाँनिर मेन्सन गरिएको वडाहरूमा तपाईँ बसोबास गर्नुहुन्छ भने तपाईले चाहिँ स्थानीय बासिन्दाका लागि निष्कासन गरेको आइपिओमा मक्सिर 7 गते अर्थात् भोलिदेखि मक्सिर 21 गतेसम्म आवेदन दिन सक्नुहुनेछ। स्थानीय बासिन्दाका लागि निष्कासन गरेको आइपिओमा तपाईले न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 1 लाख कितासम्मका लागि तपाईले आवेदन दिन सक्नुहुनेछ। अब तपाईले सोलु हाइड्रोपावर कम्पनीले स्थानीय बासिन्दाका लागि निष्कासन गरेको आइपिओमा आवेदन दिँदै हुनुहुन्छ भने नर्मल्ली तपाईले कम्तीमा पनि 500 किता अथवा 1000 किता अथवा 20,000 कितासम्मका लागि तपाईले आवेदन दिनुभयो भने एकदमै राम्रो हुनेछ। अब तपाईले स्थानीय बासिन्दाका लागि निष्कासन गरेको आइपिओमा आवेदन दिनको लागि भने नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड नक्साल काठमाडौँको वेबसाइट www.nobelinvest.com.np मा गई तपाईले फारम डाउनलोड गरी फारम बुझाउन सक्नुहुनेछ भने यसैगरी हिमालयन क्यापिटल लिमिटेड कमलादी काठमाडौँ र वेबसाइट www.himalayancapital.com मा गएर पनि तपाईले चाहिँ फारम भरेर बुझाउन सक्नुहुनेछ भने त्यसैगरी सोलो हाइड्रोपावर कम्पनी लिमिटेड पुतली सडक काठमाडौँ र वेबसाइट www.solohydro.com मा गएर पनि तपाईले फारम डाउनलोड गरेर फारम बुझाउन सक्नुहुनेछ भने साथै श्री नेपाल धितोपत्र बोर्डको वेबसाइटमा गएर www.seven.gov.np मा गएर फारम डाउनलोड गरेर पनि तपाईले फारम बुझाउन सक्नुहुनेछ भने त्यसैगरी आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि देय बमोजिमको स्थानहरूबाट भौतिक रूपमा तपाई गई तपाईले फारम भरेर फारम बुझाउन सक्नुहुनेछ। जस्तै सङ्कलन केन्द्रको नाम रहेको छ Shri global IME bank limited Salleri शाखा सोलुखुम्बुबाट तपाईले फारम प्राप्त गरी फारम बुझाउन सक्नुहुनेछ भने त्यसैगरी Shri Laxmi sunrise bank limited Nele शाखा सोलुखुम्बुबाट पनि तपाईले फारम भरेर फारम बुझाउन सक्नुहुनेछ भने त्यसैगरी श्री तल्लो सोलो जलविद्युत आयोजना तिलगंगा सोलुखुम्बुबाट पनि तपाईले फारम भरेर फारम बुझाउन सक्नुहुनेछ भने अब यस कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि र स्थानीय आयोजना प्रभावित क्षेत्रका बासिन्दाका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड गरिसकेपछि यस कम्पनीले चाहिँ सर्वसाधारणका लागि 60 लाख किता आइपिओ निष्कासन गर्नेछ। अब तपाईले चाहिँ सोलो हाइड्रोपावर कम्पनीको आइपिओमा भोलिदेखि वैदेशिक कोटाबाट र स्थानीय बासिन्दाका लागि निष्कासन गरेको आइपिओमा भोलिदेखि आवेदन दिन सक्नुहुनेछ भने तपाईले चाहिँ सोलो हाइड्रोपावर कम्पनीको आइपिओमा आवेदन दिनको लागि भने अर्थात् वैदेशिक रोजगारीका लागि निष्कासन गरेको आइपिओमा आवेदन दिनको लागि भने तपाईको ब्याङ्क एकाउन्टमा पैसा हुनुपर्नेछ। अर्थात् तपाईले मिनिमम पनि 20 किताका लागि आवेदन दिएमा राम्रो हुनेछ। 20 किताका लागि आवेदन दिनको लागि भने तपाईको ब्याङ्क एकाउन्टमा 2005 रुपियाँ हुनुपर्नेछ। यदि तपाईको ब्याङ्क एकाउन्टमा 2005 रुपियाँ छैन भने तपाईले चाहिँ आफ्नो ब्याङ्क एकाउन्टमा 2005 रुपियाँ जम्मा गरेर भोलिदेखि तपाईले वैदेशिक रोजगारीका लागि निष्कासन गरेको सोलो हाइड्रोपावर कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। र स्थानीय बासिन्दाका लागि निष्कासन गरेको आइपिओमा चाहिँ तपाईले भौतिक रूपमा कार्यालयमा गएर तपाईले फारम भरेर फारम बुझाउन सक्नुहुनेछ भने तपाई चाहिँ आयोजना प्रभावित क्षेत्रको अति प्रभावित क्षेत्र सोलुखुम्बु जिल्लाको सोलु दुधकुण्ड नगरपालिका वार्ड नम्बर 7 र वार्ड नम्बर 11 र थोलोङ दुधकोशी गाउँपालिका वार्ड नम्बर 1 अर्थात् प्रभावित क्षेत्र माथि उल्लेखित नगरपालिका र गाउँपालिका वडाहरू बाहेकको सोलु दुधकुण्ड नगरपालिका र थोलुङ दुधकोशी गाउँपालिकाका अन्य वडाहरूमा बसोबास गर्नुहुन्छ भने तपाईले चाहिँ यस कम्पनीले निष्कासन गरेको 1 करोड किताका लागि तपाईले आवेदन दिन सक्नुहुनेछ। अर्थात् तपाईले चाहिँ स्थानीय बासिन्दाका लागि निष्कासन गरेको आइपिओमा नर्मल्ली 500, 1000 अर्थात् 1000, 2000, 3000 कितासम्मका लागि तपाईले आवेदन दिनुभयो भने एकदमै राम्रो हुनेछ। तर स्थानीय बासिन्दाका लागि निष्कासन गरेको सोलो हाइड्रोपावर कम्पनीको आइपिओ चाहिँ स्थानीय बासिन्दाहरूले चाहिँ 3 वर्षसम्म बेच्न पाउने छैनन्, किनभने नेपाल धितोपत्र बोर्डको नियम अनुसार 3 वर्षसम्म लकिङमा राख्ने व्यवस्था रहेको छ। 3 वर्षपछि चाहिँ तपाईले स्थानीय बासिन्दाका लागि निष्कासन गरेको आइपिओ प्राप्त गर्नुभएको खण्डमा भने तपाईले बेच्न सक्नुहुनेछ। हस्त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो। सबैलाई 20 किता पर्ने आइपिओ अर्थात् सोलो हाइड्रोपावर कम्पनीले चाहिँ स्थानीय आयोजना प्रभावित क्षेत्रका बासिन्दाका लागि निष्कासन गरेको आइपिओ र वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि निष्कासन गरेको आइपिओमा तपाईले कहिलेदेखि कहिलेसम्म आवेदन दिन सक्नुहुनेछ, अर्थात् यस कम्पनीले कति लाख किता स्थानीय बासिन्दाका लागि आइपिओ निष्कासन गरेको छ भने वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि कति लाख किता आइपिओ निष्कासन गरेको छ, कहिलेदेखि कहिलेसम्म आवेदन दिन सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। हस्त साथीहरू, आजको लागि यति नै। तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ।